त गएर त्यही डोडेलाई श्रीमान भन्छ।
आमा,
यी बैशाखीले कुन बाटो देखाउने होलान्? मेरो आँखाबाट झरेका आँसु कसलाई देखाउने होला? जीवनको हरेक चौतारीमा प्रश्नै प्रश्न भेटिन्छन्, तर उत्तर दिने मान्छे कोही भेटिँदैनन्। जहिले हेला तिरस्कार अपहेलना गर्ने मान्छे मात्रै भेटिन्छन्। बिचरा मेरी आमा कति सोझी छिन्, केही पनि बोल्न सक्दैनन्। जुरेली बहिनी पनि सहर गएकी, अस्तिदेखि फोन गरेको गरेछु, तर फोन पनि लागेको छैन। हुँदा हुँदा अहिले आएर मान्छेहरूले बहिनीलाई कोठीमा बेचिस् भन्न थाले। म एउटा दाइले आफ्नी बहिनीलाई कसरी त्यस्तो गर्न सक्छु होला र? किन यस्तो भन्दैछ यो समाजले? लक्ष्मी बहिनीलाई त मैले मनदेखि आफ्नै बहिनी सोचेको थिएँ। जुरेली बहिनी र उनीमाथि केही फरक देखेको थिएन। तर आज उसकी सासूले उसलाई बुहारीको रूपमा होइन, एउटा मप्रतिको शङ्काको रूपमा हेरिरहेकी छिन्। उता एलिसाले भने म तिमीलाई माया गर्छु, मन पराउँछु भनेर मरिहत्ते गरेकी छे। म आफैले आफूलाई प्रश्न गर्छु, त्यसले मलाई के देखेर माया गर्छे, के देखेर मन पराउँछु भने। बैशाखी टेकेर भत्रिएको शरीर हो, टुक्रिएको हातमा छ। उता घरबेटीकी छोरीले आमालाई म मिलनलाई मन पराउँछु, माया गर्छु भनेर नाना थरीका कुराहरू गरेछे। म त सधैँ अरूको सपना पुरा गर्ने भनेर हराएको मान्छे हुँ। कहिल्यै पनि आफ्नो सपना पुरा गर्न हिम्मत राख्न सकिनँ। हुन त म पनि यति साह्रो हिम्मत हार्नु हुँदैन। मेरो जुरेली बहिनीले घरमा खुसी ल्याउँछु भनेर सहर गएकी छे, ज्वाइँलाई पनि ल्याउँछु भनेकी छे। तर के गर्नु, यो समाज हामी दुखी गरिबहरूको खुसीमाथि शङ्काको सुरोले छेटिरहेको छ। बिचरा मेरो जुरेली बहिनी कहाँ हराएकी होलिन्?
आमालाई मैले चिया लिएर गइदिँदा पनि आमाले मेरै खुट्टामा पोखिदिनु भयो। आमाले मलाई कहिल्यै बुझ्नु भएन। एलिसा नानीले बरु आजभोलि मलाई माया गर्न लाग्नु भएको छ। सायद एलिसा नानीले आमालाई सम्झाउनु भयो भने त आमाको मन पनि फेरिन्छ होला।
भाउजू, के सोचेर बस्नु भएको? मलाई थाहा छ भाउजू, अस्ति आमाले चिया पोख्दा हजुरको खुट्टा पोलेको छ। सायद त्यही दुखेर निराश भएर बस्नुभयो होला है। तर चिन्ता नगर्नुहोस्, मैले चिसो पानी ल्याएकी छु। हजुरको यो पोलेको खुट्टालाई चिसो पानीले सेक्दा शीतल मिल्छ।
नानी, तपाईँ यो के पाप बोल्नुभएको? तपाईँ त मेरो बहिनी हो। तपाईँलाई खुट्टा छुन दिन्छु र मलाई पाप लाग्दैन?
लाग्दैन कि भाउजू, लाग्दैन। हजुरले मलाई नन्द सोचेर त्यस्तो भन्नुभयो होला, तर मैले हजुरलाई आफ्नै दिदी जस्तै सोध्छु। बरु खुट्टा ल्याउनुहोस्, म सेकिदिन्छु।
पर्दैन नानी, जिद्दी नगर्नुहोस् न।
केही पनि हुन्न कि भाउजू, केही पनि हुन्न, दिनु म सेकिदिन्छु।
भाउजू, अहिले त तपाईँको खुट्टालाई अलिक शीतल मिल्यो होला है। यो शीतल भएको बेलामा हिँड्ने कोसिस गर्नु त छिट्टै निको हुन्छ कि। ल हिँड्नुहोस् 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 भाउजू हिँड्नुहोस्। शीतल त तैँले अब यो घरमा होइन, जेलको चिसो हावामा खानेछस्, जहाँ कि तँलाई सधैँ शीतलै शीतल मिल्नेछ।
होइन अलक्षिणाई बुहारी भनाउँदी, घरको काम गर्न छोडेर बाउला कुकुर चाहिँ लखर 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 डुलेर हिँड्नुपर्छ, घरको काम गर्नु पर्दैन।
आमा, म यत्तिकै हिँडेकी होइन, घरको सबै काम सकेँ अनि घरमा बस्दा बस्दा अल्छी लाग्यो अनि हावा खाना भनेर हिँडेकी।
ए अझ हावा खान निस्केको आमा? अरे तँलाई हावा खानालाई डाँडातिरै निस्कन पर्छ, घरको डिलमा बसेर हावा खान मिल्दैन। ए जानेछु मैले तेरा पारा, हावा खानाको निउले त्यही डोडो के डोडोलाई भेट्न हिँडेकी होलिस् नि, होइन?
आमा, तपाईँ यस्तो पाप किन बोल्नुहुन्छ? मिलन दाईलाई त मैले आफ्नै दाई मानेको छु, फेरि तपाईँ यो चाहिँदो नचाहिँदो कुरामा किन शङ्का गर्नुहुन्छ मलाई?
तँलाई मैले शङ्का गरेको होइन, शङ्का त त्यति बेला उत्पन्न भएको थियो कि जब कि तेरो पोइ के तेरो पोइ सागर मेरो छोरा र म त्यो डोडेको घरको बाटो आउँदाखेरि तेरो हरकत कस्तो थियो थाहा छ तँलाई? हामीले देखे छैनौँ भनेकी थिइस्? वा वा गरेको कसले हो, तैँले होइन? अझ शङ्का उपशङ्का नगर्नुहोस् भन्छस् मलाई।
आमा, तपाईँ यति धेरै शङ्का र उपशङ्का पनि नगर्नुहोस्। तपाईँलाई थाहा छ, यही शङ्काको झिल्कोले एक दिन हाम्रो घर जलेर तहस नहस हुनेछ।
तहस नहस रे, तहस नहस त मेरो घर उहिल्यै पारिसकेकी छस् तैँले। एउटा कुरा कान खोलेर सुन, आज मेरी छोरी एलिसाको कारणले गर्दा तेरा यी अशुद्ध पाइला मेरो घरमा टेक्न पाएकी छस्, बुझेकी छस् तैँले? र तेरा ती अशुद्ध पाइलाले मेरो घर कहिल्यै पनि शुद्ध हुन सक्दैन, बुझिस्? तेरा ती अशुद्ध पाइला सँगसँगै तँलाई पनि सदा सदाका लागि सिद्धाइदिन्छु।
आमा, मलाई केही पनि नगर्नुहोस्। मेरो पाइला पनि अशुद्ध छैन र म पनि अशुद्ध छैन। बस तपाईँको आफ्नो सोच बदल्नुहोस्। र एलिसा नानीले आजभोलि मलाई धेरै माया गर्न लाग्नु भएको छ। फेरि मेरो स्वभाव कस्तो छ भन्ने कुरा एलिसा नानीलाई राम्रोसँग थाहा छ, किनकि एलिसा नानी र म धेरै समय सँगै बसेका छौँ। तपाईँलाई भन्दा पनि मेरो बारेमा धेरै कुरा नानीलाई थाहा छ। तपाईँ मेरो बारेमा नानीसँग सोध्नुहोस्। तपाईँ मलाई किन बुझ्नुहुन्न आमा? आमा, अब पहिलाका सबै कुरा बिर्सिएर हामीले राम्रोसँग हाम्रो घर चलाउनुपर्छ। फेरि तपाईँको छोरा मेरो श्रीमान कहाँ जानुभएको अहिलेसम्म अत्तो पत्तो छैन।
खुकुरी भन्दा कर्दा लाग्ने भने जस्तै मेरो घर व्यवहार चलाउन त अलक्षिणाले सिकाउनु पर्छ। तेरो यो अशुद्ध कुहिएको थुतुनाले मेरो छोरालाई कसरी श्रीमान भनिस्? त गएर त्यही डोडेलाई श्रीमान भन्छ।
आमा!
आज त यो घाइते बगिनीलाई हात हालिस् होइन, तेरो जिन्दगी कसरी तहस नहस बनाउँछ मेरो हातलाई हेर्दै जा। अब श्रीमान त त्यस्तोलाई भनिन्छ कि जुन श्रीमतीले श्रीमानलाई शिरमा राखेको हुन्छ। तैँले त मेरो छोरालाई पैतालामा राखेकी छस्, पैतालामा।
मलाई केही नगर्नुहोस् आमा, आमा मलाई केही नगर्नुहोस्।
अब चिच्या कति चिच्याउँछस्, चिच्या अब तँलाई यहाँ बचाउन न त तेरो बाउ आउँछ न त तेरो डोडे आउँछ। तेरो जिन्दगी आज यहीँ खत्तम गरिदिन्छु।
अह, यो हुन सक्दैन। आमाले मेरो घाँटी अठाएर मार्न खोज्नुभयो। हुन त आमाले मलाई कहिले पो राम्रो गर्नुभएको थियो र, तर नानीले चाहिँ मलाई माया गर्नुहुन्छ। अब मैले यो सपना एलिसा नानीलाई भनौँ कि नभनौँ?
ओहो काका, झोला सोला बोकेर कता हिँड्नुभयो छाता उत्तानो पारेर?
कता हिँड्नु भन्दा नि बाबु, गाउँतिर गएको थिएँ, गाउँतिरबाट आएको।
ए हजुर, आफ्नै घर जानुभएको रहेछ त। आफ्नै घर बसे नै हुन्थ्यो नि, किन यता आउनु भएको त छाता उत्तानो पारेर?
त्यसो भनेर कहाँ हुन्छ र बाबु? मिलन बाबु जुरेली नानीले पनि मलाई बाबु जस्तै मानेका छन्, फेरि छोरी पनि यतै छ, म उता एक्लै कहाँ बस्न सक्छु र बाबु? त्यही भएर आएको नि।
हुन त हो काका, आफ्नो घरमा बसे जस्तो त कहाँ हुन्छ र अरूको घरमा छाता उत्तानो पारेर।
कुरा त तिमीले पनि ठिकै गर्यौ बाबु, तर कहाँ राम्रो कहाँ नराम्रो भन्ने कुरा मलाई पनि थाहा छ, तिमीले भनिरहनु पर्दैन।
ए हजुर त आउनु भएछ, नमस्कार।
नमस्कार।
कतिखेर आउनुभयो अनि?
भर्खर आइपुगेँ।
ए तपाईँ त हामीलाई खबरै नगरी गाउँ जानुभएछ त।
त्यही त नि हजुर, म अलि हतारमा थिएँ, त्यही भएर हजुरलाई नभेटिकन गएँ। तर मैले मिलन बाबुलाई त भेटेर भनेर गएको थिएँ नि, अनि खै त मिलन बाबु त देख्दिनँ त कतै।
खोइ म त के भन्नु र हजुर, मैले मै साहेबको विषयमा सबै कुरा सुनाइदिएको थिएँ, त्यही भएर रिसले रिस खप्न नसकेर म त मै साहेबलाई सम्झाउँछु।
ए त्यसरी मैसाबले के भन्नुभएछ त मिलन बाबुको बारेमा? त्यसरी मिलन बाबु रिसाएरै सम्झाउँदै जानुपर्ने गरी
खोइ हजुर, सबै कुरा मैले हजुरलाई सुनाउनु भन्दा पनि अहिले मिलन आएपछि नै उसकै मुखबाट सुन्नु होला न। फेरि मिलनले आएर मेरो विषयमा काकासँग सबै कुरा आमाले भनिछिन् भनेर रिसाउला।
भन्नुहोस् न, भन्नुहोस्। मिलन बाबुको कुरा मसँग गर्दा मिलन बाबु किन रिसाउनु र? फेरि म पनि मिलन बाबुको बाबु जस्तै त हो नि।
त्यो त हो हजुर, हजुरले भनेको कुरा पनि ठिकै हो, तर मेरो छोराको कुरा अरूसँग गर्दिनँ के, मिलन आएपछि नै सुन्नुहोस् न है,
ठिकै छ, त्यसो भए मिलन बाबु आएपछि नै सोध्नु पर्ला। अहिले मलाई थकाइ पनि लागेको छ, म भित्र आराम गर्छु।
उसैलाई सोध्नु।
मिलन बाबु के भयो? तपाईँ त रिसाएर हिँड्नु भएको छ त।
बाबु, के भयो? तपाईँ त हामी आमा छोरा देखेर टोलाउनु पो थाल्नुभयो त। भन्नुहोस् न बाबु, के भयो? निकै रिसमा पनि हुनुहुन्छ।
रिसाएको होइन काकी, अब यो बैशाखीको सहाराले धौधौको हिँड्नुपर्छ, त्यसैले अनुहार रातो पिरो भएर हजुरले रिसाएको मान्नुभएको होला। फेरि म रिसाउनु पर्ने त्यस्तो के नै कारण छ र? रिसाएको होइन म।
अब सधैँ भेट्दा हँसिलो खुसिलो देख्ने मान्छे आज अलि निराश जस्तो रिसाएको जस्तो देखेर सोधेको नि बाबु।
सोद्धा त त्यस्तो केही फरक पर्दैन नि काकी, तर म घरबाट एउटा कामले हिँडेको मान्छे, बाटोमा आउँदा आउँदै बिर्सेँ, त्यसैले के बिर्सेँ भनेर सोच्दै हिँडेको, याद गर्नै सकिनँ काकी।
त्यही त बाबु, अब तपाईँलाई आफ्नो खुट्टाले भन्दा पनि यो बैशाखीको सहाराले हिँड्नुपर्छ। अब बैशाखी कहाँ टेक्ने, कसरी टेकेर हिँड्ने भनेर सोच्दा सोच्दै बिर्सिनु भयो होला। याद गर्नुहोस् न, सम्झिनुहुन्छ होला नि।
याद त गरेको छु काकी, सम्झिन पनि सम्झेको छु, तर ल भएको काकी, यिनी कुराहरू छोडिदिनुहोस्, बरु म पनि अलि हतारमा छु, जान्छु अहिले।
ल त बाबु, हामी पनि खेततिर धान कस्तो भयो भनेर हेर्न गएका थियौँ, त्यतैबाट आउँदैछौँ, अहिले जान्छौँ है त।
सुन्नुहोस् न हजुर, जुनेली सहर गएको पनि यत्रो समय भइसक्यो, न फोनै लाग्छ न उसैले फोन गर्छे। के भयो होला, कसो भयो होला, के खाइ होला, मलाई त साह्रै पिर लागेको छ हजुर।
त्यही त हजुर, छोरी मान्छे सहरको ठाउँमा कति दुःख भएको होला। हामी केटा मान्छेलाई त समस्या झेल्न साह्रै गाह्रो हुन्छ, उता केटी मान्छे। मलाई पनि जहाँसम्म लाग्छ जुरेली नानीलाई केही न केही समस्या परेर नै फोन नगरेकी होली, नत्र त फोन गर्न पर्ने।
त्यही त अनि हजुर, मेरो जम्मा यही दाजु बहिनी छोराछोरी मात्र हुन्। छोराको हालत पनि यस्तो छ, अनि छोरी पनि सहर गएर ज्वाइँ लिएर आउँछु आमा, तपाईँलाई नि सुख दिन्छु, दाजुलाई नि सुख दिन्छु, सुखसँग जीवन काटौँला। विकी बाबुले यता घरतिर पनि हेर्नुहुन्छ भन्थे हजुर। कतै छोरीले दुःख पो पाउने हो कि सुख खोज्दा खोज्दै।
त्यही त नि हजुर, हामी मान्छेको जुनी यस्तै हुँदो रहेछ। संसारमा मान्छेले सोचे जस्तो चाहे जस्तो कहाँ नै हुँदो रहेछ र। हामी मात्रै नभएर संसारमा सबैको जिन्दगी यस्तै हो हजुर।
खोइ हजुर, जहाँ पातलो त्यहीँ छिड भने जस्तै हाम्रो सानो परिवारमा पनि ईश्वरले खुसी दिन सकेनन् हजुर।
रोएर कमजोर नबन्नुहोस् हजुर, मान्छे भएपछि धैर्य त गर्न सिक्नुपर्छ। एक दिन धैर्यले हजुरको घरमा अवश्य पनि खुसी ल्याइदिन्छ, त्यसमा म ढुक्क छु हजुर।
खोइ हजुर, धैर्य गर्दा गर्दै मेरो छोराछोरीको खुसी कहिले आउला भन्दा भन्दै मेरो छोराछोरीको खुसी देख्न नपाउँदै मेरो सासले नै शरीर छोडेर जाने हो कि। छोराले केही कमाउला कि केही गर्ला कि भनेको छोराको भविष्य यस्तो भइहाल्यो, अन्धकारमय जस्तो। फेरि छोरी पनि दाइकै खुसीको लागि भनेर सहर गएकी, खोइ अहिले के गर्दै होली मेरी छोरी हजुर।
पिर नगर्नुहोस् हजुर, समस्या भनेको हर मान्छेलाई आउँछ। समस्यासँग जुझ्नु नै ठुलो कुरा हो हजुर। कुनै पनि बिरुवा रोप्ने बित्तिकै फलको आश गर्नु हुँदैन। फल फलेपछि पनि त्यसलाई पनि धैर्य गर्न सिक्नुपर्छ हजुर। त्यो फल एक दिन पाकेपछि मिठो हुन्छ हजुर। त्यस्तै हजुरका पनि दुई छोराछोरी छन्, एक दिन न एक दिन जुरेली नानीले कसो खुसी लिएर नआउनु होला र?
त्यही त अनि हजुर, त्यही एक दिन खुसी आउला भनेर नै त्यही समयलाई पर्खेर नै यो चित्त बुझाएर बसेको छु हजुर।
फुपू सुन्नुहोस् न, उहाँसँग कुरा गर्नु नपाएर मलाई कस्तो खल्लो भइरहेछ, एकचोटि फोन दिनुहोस् न।
हुन्छ हुन्छ भाउजू, एलिसासँग कुरा गर्नुहोस्। अब हेर न नानी, यता पनि उहाँले धेरै चिन्ता गरिरहनु भएको छ।
उहाँलाई धेरै चिन्ता नगर्नु भन्नुहोस् न फुपू, अब त मात्र 2 दिन त हो नि, त्यसपछि त जेलको चिसो हावा खाएको उहाँले देख्नु भइहाल्छ नि।
बडाइ, यो तिमीले के भन्दैछौ? कहिले झ्यालको चिसो हावा रे, कहिले उहाँलाई त्यही बस्न दिनु रे। मैले त केही पनि बुझ्न सकिरहेको छैन। तिमीहरूको यो नचाहिँदो कारणले गर्दा भोलि गएर म आफै पो फस्ने हो कि?
फस्नुहुन्न के फुपू, फस्नुहुन्न, तपाईँमाथि आँच आउने काम म गर्दै गर्दिनँ नि। ल त अहिले मैले फोन राखेँ।
ल ल, के हो के हो।
भन्नुहोस् न हजुर।
भन्नु त थियो नि हजुर, के गर्ने, गाउँ गएको जग्गा बेच्न भनेर टेन्सनै टेन्सनमा आएपछि भन्नै बिर्सेछु। जग्गा पनि भनेको बेलामा बिक्री भएन। बल्ल बल्ल भतिजीले बन्धकी राखेर भए पनि पैसा पठाइदिन्छु भनेको छ। यदि भतिजाले पैसा पठाइदियो भने मिलनको खुट्टो हालिदिन्छु नि हजुर।
हुन्छ नि हजुर, हजुरको घरको कारोबार पहिले मिलाउनुहोस्, अनि मेरो छोराको खुट्टा त हालौँला नि पछि।
पछि होइन नि हजुर, मिलन बाबु त मेरो छोरा जस्तै मान्छे हो। त्यही मिलन बाबुको खुट्टा हाल्नको लागि म गाउँसम्म जग्गा बेच्न पुगेर आएँ। भतिजीले पैसा पठाइदिन्छु भनेको छ। चाँडै भतिजीले पैसा पठाइदियो भने म मिलनको खुट्टा छिट्टै हालिदिन्छु हजुर, छिट्टै हाल्ने व्यवस्था गर्छु। ल त हजुर, म घर गएदेखिबाट छोरीसँग भेट पनि भएको छैन, कुरा पनि भएको छैन। छोरी न्यास्रेकी छन् कि म एकचोटि छोरीलाई भेटेर आउँछु हजुर।
छोरीलाई त घरमै किन भेट्न जानु पर्यो र हजुर? फेरि हजुरको सम्धिनीले मान मर्यादा केही गर्नुहुन्न, फेरि हजुर गएपछि रिस मात्रै गर्नुहुन्छ। बरु बाटातिर नभए हाम्रै घर छोरीलाई बोलाएर यहीँ कुराकानी गर्ने, यतै भेटे पनि हुँदैन र हजुर?
तपाईँले भन्नुभएको कुरा पनि ठिकै हो। छोरीलाई यहाँ बोलाउने या भेट्ने भन्ने कुरा त पछि छँदैछ। म घर गएदेखिबाट छोरीलाई भेटेको छैन। छोरीको घरमा गएर एकचोटि सासूले कस्तो व्यवहार गरेकी छिन्, के छ त्यहाँको अवस्था बुझेर आउँछु हजुर।
अब अवस्था त के बुझ्नु र हजुर, हामीले सबै बुझेकै हो। अब तपाईँको सम्धिनीले तपाईँको छोरीलाई कहिले मारौँला, कहिले थिचौँला, कहिले पिटौँला, कहिले कता पठाउँला, कहिले घोक्र्याउला भन्नुहुन्छ। अब त्यो दाउ हेर्नुहुन्छ, तरै पनि त्यहाँको व्यवहार अवस्था बुझ्नु नै हुन्छ भने जानुहोस् न, के भएर
हुन्छ, म एकचोटि पुगेरै आउँछु।
पुग्नु नै हुन्छ भने जानुहोस् न त हजुर, जानुहोस् ल।
छोरी हेर त, तेरो लागि मैले के ल्याइदिएकी छु। तेरी आमाले तँलाई कति माया गर्छे। म तल पसलबाट बिस्कुट किनेर ल्याइदिएकी छु। ए ल खाऊ।
आमा, छोरीको माया भयो भन्दैमा बिस्कुटै ल्याउनु पर्थ्यो त। घरमा यति धेरै अन्न छ, चामल छ, मकै छ, घरमै के मिठो बनाएर खानिदिनु भएको भए नि भइहाल्थ्यो।
त्यो त हो छोरी, खाऊ न खाऊ, आमाले ल्याइदिइसकेपछि। खाऊ न छोरी, तिमीले खाऊ।
भइहाल्छ। कुनै पनि छोराछोरीले खाएपछि आमा बाउको पेट यसै अघाउँछ छोरी। ल खाऊ।
हो नि आमा, आमा भनेको आमा नै हुन्छन्। आमाले केही खान नदिए पनि आमाको मायाले हामी छोराछोरीको पेट अगाउँदो रहेछ।
छोरी, मायाले मात्रै कहाँ पेट भरिन्छ र? पेट भर्नको लागि त खानेकुरा खानुपर्छ। हामी आमाहरूले यही खानेकुरा मायाले छोराछोरीलाई खुवायो भने शरीरमा पनि लाग्छ, छोराछोरीको मन सन्तुष्ट पनि हुन्छ। तर कोही कोही आमा त छोरी आफ्नै छोराछोरीलाई पनि भेदभाव गर्छन्, मिठो मसिनो खान पनि दिँदैनन्। तर तेरी आमा त्यस्ती छैन नि है। लौ खाऊ, यति खाऊ छोरी, खाइदेऊ न।
खान्छु के आमा, खान्छु। तपाईँ पनि कति हतार गर्नुहुन्छ। तर आमा, म कति भाग्यमानी है, संसारको सबैभन्दा बढी माया पाउने छोरीमा मै पर्छु होला र छोराछोरीलाई सबैभन्दा माया गर्ने आमामा हजुर पर्नुहुन्छ।
भयो छोरी भयो, यति धेरै आमालाई नफुर्क्याउ न। हुर्क्याउने, माया गर्ने, पढाउने, बढाउने, हुर्काउने त आमा बाबाले हो। मेरो छोरी त असल र ज्ञानी भइदियो हुन्छ के। हस्, ल ल ल, खाइदेऊ खाइदेऊ, यति खाइदेऊ छोरी, खाइदेऊ न भनेको।
ल, मैले त बिस्कुट खाने बेलामा मेरी आमाले मलाई पहिला बिस्कुट खुवाएको पो सम्झेछु। तर म ढुक्क छु, जुन कामको लागि मैले मेरी आमालाई योजनाको साथ पठाएकी थिएँ त्यो काम उहाँले अवश्य पुरा गर्नुहुन्छ भनेर। म पनि यहाँ एक्लै घरमा के बसिराख्नु, बरु बाहिरतिर गएर मुड फ्रेस बनाएर आउँछु।
होइन यो छोरी, त्यो मिलन बाबु त्यसरी रिसाएर हिँड्ने मान्छे त होइन। आज के भएछ? एकदम रिसाएर हिँडिरहेको जस्तो देख्दै थिएँ।
होला नि आमा, केही न केही कारण। मनमा त्यस्तो कुरा नभएको भए त यसरी हिँड्न नपर्ने हो।
त्यही त छोरी, त्यो मिलनको मनमा केही न केही चोट नपरी त त्यसरी हिँडेको होइन होला। फेरि त सावित्री छ नि, सावित्रीको बुहारी लक्ष्मीको पेटमा बच्चा छ नि, त्यो बच्चा फेरि मिलनको भन्दै हिँड्छिन् गाउँमा। के हो कुरो छोरी?
खै आमा, त्यो त होइन होला। मिलन आफै त अशक्त छ, झन् त्यस्तो मान्छेले त्यस्तो नचाहिँदो काम के गर्ला र? आमा, मलाई जहाँसम्म लाग्छ त्यो सावित्री काकी एकदमै पापिनी छिन्। मिलनलाई फसाउनको लागि नचाहिँदो नचाहिँदो आरोप लगाएकी छिन्।
हो नि छोरी, अब आफ्नो घरमा धुवा पत्ताउँदाखेरि अरूको घरमा धुवा पत्तायो भन्नेले त्यस्तो आरोप त कति लाउँछन् कति लाउँछन्। ल छोडिदे छोरी, हेर त कुरा गर्दा गर्दै पानी आयो, हिँड भित्र।
आमा, म भित्र जाँदिनँ, म एकछिन गाउँ डुलेर आउँछु है।
होइन भर्खर डुलेर आएको होइन भने तँलाई नि गाउँ डुलेर कहिले नपुग्ने भयो, अब कहाँ जाने?
होइन कि आमा, मेरो एउटा साथीलाई भेटेर आउँछु।
ल जहाँसुकै जा, ल पानी आयो,
ल आमा, म एकछिन पुगेर आउँछु।
छिटो आएस्।
छोरी
बाबा, तपाईँ कहिले आउनुभयो गाउँबाट?
भर्खरै आएको छोरी।
बस्नु न।
ए ल हस्।
अनि बाबा, गाउँतिर सबैजना सन्चै हुनुहोला नि?
अँ छोरी, गाउँतिर सबै सन्चै हुनुहुन्छ। तर छोरी, म गाउँ जाने बेलामा तँलाई भेट्न आइनँ, त रिसाएको त छैनस् होला नि?
रिसाएको त छैन बाबा, जाने बेलामा भेट्न आउँछु भनेर आश देखाउनु भएको थियो, आश लागेको थियो, तर आउनु भएन। अलिअलि खल्लो लागेको थियो।
भइगयो छोरी, किन खल्लो मान्छेस्, म आइहालेँ नि त। अनि साँच्ची छोरी, तँलाई तेरो सासूले अचेल कतिको माया गर्नुहुन्छ त? छोरी, भयो तँलाई एक्कासी टोलाउन लागिस् त?
केही पनि भएको छैन बाबा।
होइन होइन छोरी, तँलाई मैले तेरो सासूले कति माया गरेकी छिन् भनेर सोद्धाखेरि तँ त टोलाउन लागिस् त। यसको मतलब तँलाई सासूले माया गरे जस्तो लागेन मलाई।
होइन नि बाबा, तपाईँले गलत सोच्नुभएछ। म त बाबा 2-4 दिन गाउँ बस्दा पनि दुब्लाएर आउनुभएछ भन्ने पो सोचेको त।
हेर्न छोरी, अलिअलि त दुब्लाउनु भइगयो नि, तिमीहरू जस्तो उमेरको भए पो, त्यहाँमाथि बुढाबुढी मान्छे, घरमा पनि तातो पकाएर खानिदिने कोही छैन, त्यही भएर अलिअलि दुब्लाएको होला। अनि साँच्ची छोरी, मैले तँलाई तेरो सासूले तँलाई कति माया गर्नुहुन्छ भनेर सोधेको त त्यसको जवाब दिनस् त मलाई।
बाबा पनि तपाईँलाई म के जवाब दियो? आजभोलि त मलाई सासूले धेरै माया गर्नुहुन्छ। सायद मेरो पेटमा हुर्केको नाति नातिनीको कारणले पनि होला आजभोलि केही नराम्रो गर्नुभएको छैन। ए साँच्ची बाबा, यत्रो दिनमा छोरीलाई भेट्न आउनुभएको? म त के के कुरामा अल्झाएर राखेको छु। बरु हिँड्नुहोस् भित्र जाउँ, केही खानेकुरा छ होला, खाएर जानु होला।
भइगयो छोरी, मलाई भोक पनि लागेको छैन, म छोरीलाई भेट्न आएको, छोरीलाई भेट भइहाल्यो। फेरि सम्झिने पनि कता जानुभएको हो? अब उता मिलन बाबुलाई पनि भेट भएको छैन, अब भेट गर्न जानु छ, त्यही भएर त मलाई अलिक ढिलो पनि छ, म गएँ ल।
हुन्छ बाबा, अहिले काम सकेर भ्याएँ भने म पनि आउँछु त्यतै।
ल हुन्छ ल।
दिदी एकदम खुसी देखिनुहुन्छ त, कता हिँड्नु भएको?
कहाँ हुनु र नानी? यसो माइन्ड फ्रेस बनाऊँ कि भनेर हिँडेँ कि। अनि तिमीहरू दुई बहिनी चाहिँ कता हिँडेको नि?
कतै पनि होइन दिदी, तल दिदीको घरसम्म जान लागेको।
ए हुन्छ, राम्रोसँग जाऊ है, मलाई पनि अहिले हतार छ, म गएँ।
हस् दिदी, हुन्छ।
आमाले चियाले मेरो खुट्टा पोलिदिनु भयो, त्यो त केही छैन, तर आमाले मलाई दिनकै लगाउनु भएको वचनले साह्रै मन पोल्दो रहेछ। हुन त के गर्नु, जे गरे पनि सहनै पर्ने। आमा नभएकी अभागी छोरी त परे।
मिलन, हजुर कहाँ जान लाग्नु भयो?
एलिसा, तिमीलाई म कहाँ जान लागेको जस्तो लाग्छ?
कहाँ जान लाग्यो जस्तो लाग्नु र मिलन? त्यो हजुरले मन पराएकी केटीलाई भेट्न जान लाग्नु भएको जस्तो छ।
मैले कसलाई पो मन पराएको छु र ताकि म भेट्न जानलाई?
मिलन, तपाईँले मसँग किन झुट बोल्नुहुन्छ? जुन केटीले तपाईँलाई मन पराउँथे र तपाईँले त्यसलाई मन पराउनुहुन्थ्यो, त्यसलाई मैले तल लगाएर आइसकेँ। किनकि मेरो मनमुटुमा बसिसकेको मान्छेलाई अरू कसैले छोएको मलाई मन पर्दैन।
एलिसा, तिमीले मन परेको मान्छे को हो? त्यसलाई गएर राम्रोसँग सम्झाउन।
तपाईँ पनि कस्तो कुरा गर्नुहुन्छ मिलन? मन परेको मान्छे मेरै अगाडि उभिनु भएको छ त, अरू म कसलाई सोधौँ?
एलिसा, तिमीले मलाई कस्तो नजरले हेर्छौ त्यो त मलाई थाहा छैन, तर यति कुरा विचार गर कि मैले तिमीलाई मन पराउँदैन र माया पनि गर्दैन। तिमीले मलाई मायाको नजरले हेर्छौ होला, तर कोही कोही छन् जो कि मलाई शत्रुको नजरले हेरिरहेका छन्।
अरूले तपाईँलाई कस्तो नजरले हेर्छ भन्ने कुरा त्यो त मलाई थाहा भएन, तर मेरो बाहिरी आँखाले तपाईँको अनुहार हेर्छ भने भित्र मनको आँखाले तपाईँको माया देखिसकेको छ।
एलिसा, रोटी पनि एकोहोरो पाक्दैन, दोहोरो पाक्छ। बेकारमा तिमी मेरो मायाको भुमरीमा किन पर्छौ? हँ? यति कुरा याद गर कि जति बेला त्यो भुमरीले छोडेर जान्छ नि, त्यति बेला तिमी त्यो बिचमा एक्लै भएको राम्रो देखिँदैन।
अरूले तपाईँलाई कस्तो नजरले हेर्छ भन्ने कुरा त्यो त मलाई थाहा भएन, तर मेरो बाहिरी आँखाले तपाईँको अनुहार हेर्छ भने भित्र मनको आँखाले तपाईँको माया देखिसकेको छ। र तपाईँ मैले माया गरेको मान्छे हो। मैले माया गरेको मान्छे अरू कसैसँग हिँड्छ, बोल्छ, हाँस्छ भने मेरो यी आँखाले हेर्न सक्दैन। हो, त्यही राम्रो देख्दैन भनेर त म तिम्रो मायाको भुमरीमा घुमिरहेकी छु।
एलिसा, तिमी घुम या नघुम मलाई केही पनि मतलब छैन। म तिमीलाई माया गर्दिनँ।
तपाईँले माया गर्नै पर्छ, तपाईँले गर्दिन भनेर हुन्छ?
अह, यो कथा पनि हुन सक्दैन।
किन हुन सक्दैन? तपाईँले मलाई माया गर्नै पर्छ।
होइन एलिसा, तिमी जेसुकै भन, म कसै पनि माया गर्दैन।
ए भनेपछि तिमीले मलाई माया गर्दैनौ होइन त? मैले एउटा हरकत देखाइसकेपछि त बल्ल तिमीलाई म माथि माया पलाउँछ होला होइन?
एलिसा, यो तिमीले के गरे कि? एलिसा, यो के गरे कि? एलिसा,
एल्सा,